नमस्ते। भर्खरै अमेरिका र युरोपियन युनियनका बीचमा करबारे एउटा सम्झौता भएको छ। लामो समयपछि ट्रम्पले धेरै धम्काए, एकहोरो रूपमा धेरै करहरू लादे, धम्की पनि धेरै दिए, तर युरोपियन युनियनका अगाडि कुनै पनि उपाय थिएन। रुससँग सम्बन्ध टुटिसकेको थियो। चीनको प्रगति उनीहरू आफै पनि देख्न सहिरहेका छैनन्। त्यसकारणले चीनसँगको व्यापारलाई उनले डिरिस्किङको संज्ञा दिएका छन्। चीनलाई व्यापारमा कन्ट्रोल पनि गर्ने अथवा उसले जो चाहिँ तपाईँको व्यापार घाटा बढाइरहेको छ युरोपको, त्यसलाई सन्तुलनमा ल्याउनको निम्ति प्रतिबन्ध, दबाब, बार्गेनिङका हतियारहरू पनि प्रयोग गर्ने, तर चीनसँग ठ्याक्कै वारपार हुन पनि नदिने अथवा चीनसँग पुरै फाटो आउन पनि नदिने, यो रणनीतिबाट युरोपियनहरू अगाडि बढेका थिए। रुससँग सम्बन्ध बिग्रिसकेको थियो, युरोपसँग अब स्रोत केही पनि छैन। जस्तो अहिले रुससँग चाहिँ ग्यासको स्रोत बन्द भएपछि अथवा धेरै कम भएपछि युरोपियनहरूले अमेरिकाबाट ग्यास र तेल किन्न थालेका छन् बाइडेनकै पालादेखि। र अमेरिकाले रुसबाट जो ग्यास दिन्थ्यो त्योभन्दा 4 गुणा महँगो मूल्यमा युरोपलाई लुटिरहेको छ र यो लुटका विरुद्धमा यिनीहरू खुलेर बोले पनि, जस्तो चाहिँ फ्रान्स बोल्यो, जर्मनी बोल्यो, परारैकै कुरा हो बाइडेनकै पालामा, त्यसमा चाहिँ स्वरमा स्वर मिलाउँदै दक्षिण कोरिया पनि बोल्यो। अमेरिकाका विरुद्धमा सबै मिलेर एउटा मोर्चा बनाउनु पर्ने सम्मका कुराहरू यिनमा उठे। तर अब जति यिनी कराए नि, तर यिनीहरू स्वतन्त्र ढङ्गले, आत्मनिर्भर ढङ्गले जाने कुनै पनि आधार थिएन। न यिनीहरूसँग स्रोत साधन, न सामरिक रूपमा यिनीहरू स्वतन्त्र, न आर्थिक रूपमा यिनीहरू स्वतन्त्र, न राजनीतिक रूपमा यिनीहरू स्वतन्त्र। सबै अमेरिकाको अधीनस्थ थिए, अमेरिकाको मातहतमा थिए। युरोपमा अहिले पनि त्यसको चाहिँ तपाईँको सुरक्षा प्रणाली छैन, त्यसको आफ्नो कुनै सेना छैन, अथवा अमेरिकन हतियार अलग राख्ने हो भने युरोपको सेनासँग कुनै हतियार हुँदैन, हतियार छैन अथवा पर्याप्त मात्रामा हतियार हुँदैन। अर्थतन्त्र पनि जस्तो अहिले कर सम्झौताले देखायो, अमेरिकाभन्दा बाहिर युरोपियन युनियनको कुनै अर्थतन्त्र पनि छैन र उनीहरूसँग प्राकृतिक स्रोत पनि छैन, यति गरिब छन् युरोपियनहरू। अब सायद मलाई लाग्छ त्यही कारणले होला युरोपियन कमिसनकी अध्यक्ष उर्सुला भान डेर लेयनले ट्रम्पसँग साह्रै बेइज्जतीपूर्वक आत्मसमर्पण गरेर एउटा सम्झौता गरिन्। 1 अगस्तको हदम्याद दिएका थिए, 31 अगस्तको हदम्याद, 31 जुलाईको हदम्याद दिएका थिए ट्रम्पले। 1 अगस्तदेखि युरोपियन युनियनका सबै सामानमा 25% कर लाग्ने घोषणा उनले गरेका थिए र त्यो डरले उर्सुला एउटा सहमतिमा पुगिन्। अहिले त्यसको युरोपभरि विरोध भइरहेको छ, कुनै पनि देशले समर्थन गरिरहेको छैन। तर अब सबै देशको विरोध, यस्तो विरोध जो देखिन्छ, उनले के आधारमा कसको चाहिँ मत लिएर त्यो सम्झौता गरिन्, यो कसैले बुझेको छैन। यसले यिनको डेमोक्रेसी, प्रजातन्त्रको पाखण्डलाई उजागर गरेको छ। त्यो पाटोमा अलिकति म पछाडि जाउँला। 28 जुलाईमा युरोपियन कमिसनकी अध्यक्ष उर्सुला भान डेर र ट्रम्पबीच एउटा सम्झौता भयो। सम्झौता अनुसार युरोपियन सामानमा अमेरिकाले 15% कर लगाउने सहमति भएको छ। अमेरिकन सामानमा कर नलाग्ने, युरोपबाट जाने सामानमा 15% कर लाग्ने, तर त्यसमा जो स्टिलमाथि उनले 50% कर लगाएका छन् त्यो बारे कुनै छलफल भएन, त्यहाँ बुँदा छैन। अथवा अमेरिकाले युरोपको स्टिलमा 50% जो कर लगाएको छ त्यो यथावत रहने भयो, त्यो सम्झौताभित्र तपाईँको आएको छैन, त्यो बुँदा देखिँदैन। 15% तपाईँको कर लगाउने, सुन्नुहोस्। अनि त्यसपछि 3 वर्षमा युरोपियन युनियनले 750 अर्ब डलर बराबरको ऊर्जा र ग्यास, ऊर्जा भनौँ न, ग्यास र परमाणु इन्धन, यो दुईटा चिज अमेरिकाबाट किन्ने, 3 वर्षमा 750 अरब डलरको अमेरिकाबाट किन्ने। त्यसपछि 600 अरब डलर रकम युरो अमेरिकामा लगानी गर्ने, छुट्टै त्यो भनेको छ। हाम्रो देशमा लगानी गर भने 600 अरब युरो अमेरिकामा युरोपियन युनियनले लगानी गर्ने।
त्यसपछि यो कर सम्झौता ईयुको 70% निर्यातमा लागू हुने, जस्तो 15%को जो कर छ त्यो 70% सामानमा लागू हुने, जो निर्यातको 70%, जसको मूल्य 380 अरब युरो हुनेछ। अथवा 380 अरब युरो जो सामान युरोपले अमेरिका पठाउँछ त्यसमाथि 15% कर लाग्ने छ। अमेरिका निर्मित कारहरू 10% करबाटै पुरै करमुक्त हुने, जस्तो अमेरिकाका कारहरू युरोपमा 10% कर लगाइन्थ्यो आयात गरिएका, त्यो कर पूर्ण रूपमा हटाउने सहमति भएको छ। अमेरिकाको भएको पनि हटे र युरोपियन युनियनको दुई खालको हुनु, एउटा त सामान्यतया सबै चिजमा 25%, 15% र स्टिलमा 50%। अब यो सम्झौता उर्सुला भोन डेर लेनले गरिन्। अब त्यसपछि यो सम्झौतापछिको प्रतिक्रियामा जाउँ। लिपेन, फ्रान्सकी विपक्षी नेत्री, जसले धाँधली नगरेको भए गएको चुनाव जितिसकेकी थिइन्, त्यहाँ धेरै ठुलो धाँधली गरेर म्याक्रोनहरूले सत्ता हत्याउन सफल भएका छन्। नेसनल र्यालीकी नेत्री हुन् उनी र उनी राष्ट्रवादी चाहिँ उसमा परिचित छन्। उनले भनेकी छन्, EU US deal a fiasco. अब यो पूर्ण विफलता र सम्प्रभुताको लागि आत्मसमर्पण हो यो सम्झौता, यो लिपेनको भनाइ। लिपेनका अनुसार 27 देश सदस्य रहेको सङ्घको हालत, युरोपियन युनियनको हालत बेलायतको जति पनि देखिएन। बेलायतमाथि ट्रम्पले 10% कर लगाएका छन्। उनले भनेकी छिन् 27 देशको सङ्गठनले 15% कर स्वीकार गरेको छ। यसमा कुनै देशभक्त फ्रान्सिसी सरकार सहमत हुने छैन। यो वैश्विकतावादी चिन्तनको परिणाम हो। यो महत्त्वपूर्ण छ। हो, राष्ट्रवादलाई जब कमजोर बनाइयो, वैश्विकतावाद भनेको यो अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीहरू अथवा चाहिँ जो भूमण्डलीकरण भन्छ नि त्यसको नतिजा हो। देशको सार्वभौम सत्तालाई गौण ठान्ने अथवा चाहिँ कुनै पनि देश आजको जमानामा सम्प्रभु हुँदैनन्, पुरै सार्वभौम हुँदैनन् भन्ने जो मान्यता बोक्नेहरू हुन्, फ्रान्सले त्यही मान्यता बोकेको थियो र त्यसैको नतिजा हो, त्यसैको फल हो, देशको सार्वभौम सत्तालाई कमजोर बनाउनुको फल हो। बेल्जियमका पूर्व प्रधानमन्त्री बेरहोफ स्टाटले सम्झौतालाई निन्दनीय र युरोपका लागि विपत्तिको उपमा दिए। ट्रम्पले यसलाई अहिलेसम्मकै सर्वाधिक ठूलो क्षमताको सम्झौता बताए। यो चाहिँ आरटीको समाचार। अब आरटीको दोस्रो समाचारमा जान्छु मैले। Trump ate von der Leyen for breakfast. ट्रम्पले भोन डेर लेन, जो उर्सुला भोन डेर लेन युरोपियन कमिसनका अध्यक्ष छन्, उनलाई नास्तामा खाइदिए भनेर चाहिँ बोले हङ्गेरीका प्रधानमन्त्री ओर्बान। उनले के भने भन्छ भने नास्तामा भोन डेर लेनलाई खाएको बताए। यो कुनै सम्झौता नभएर ईयुको इतिहासमा सबैभन्दा खराब अवस्था हो। ईयुसँग न यति पैसा छ न त अमेरिकी हतियार प्रयोग गर्ने सेना छ। जो अमेरिकन ग्यास 750 अरबको ग्यास किन्ने भने त्यो पैसा पनि ईयुसँग छैन। 600 अरब डलर युरो लगानी गर्ने भने त्यो पैसा पनि छैन। यत्रो भारी भरकम चाहिँ तपाईँको हतियार किन्ने भनेका छन् अमेरिकाबाट, त्यो हतियार किन्ने रकम छुट्टै छ। त्यो हतियार प्रयोग गर्ने युरोपमा सेनै छैन, युरोपियन युनियनको सेनै छैन। भनेपछि यो सम्झौता कसको निम्ति गरिएको? न पैसा छ न त्यो उसँग किन्ने हतियार चलाउने चाहिँ तपाईँको यहाँ सेना छ। ओर्बानले कुरो उठाएका छन् र यसलाई पुरै हास्यास्पद। फ्रान्सका प्रधानमन्त्री फ्रान्सवा, अहिले बहालवाला प्रधानमन्त्री फ्रान्सवा बायरुले उर्सुला ट्रम्पका अगाडि आत्मसमर्पण गरेको बताए। फ्रान्सको प्रधानमन्त्रीले आत्मसमर्पण गरेको बताए। फ्रान्सवा बायरुले उर्सुला रुसी सुरक्षा परिषदका उपाध्यक्ष मेदवेदेवले यो सम्झौतालाई ट्रम्पले युरोपलाई धुलो चटाएको भनी टिप्पणी गरे भने ल्याभरोभ रुसी विदेश मन्त्रीले यसलाई युरोपको विऔद्योगिकरणको सुरुवात र पुँजी पलायनको घटनाको रूपमा लिए। अथवा चाहिँ अर्थतन्त्र अब चाहिँ स्वाहा हुने बाटोतिर गयो, किन अर्थतन्त्र उद्योग चल्दैन, औद्योगिक चाहिँ तपाईँको क्षेत्रमा स्वाहा हुन्छ, त्यो चल्ने हुँदैन, औद्योगिकरण सुरु हुन्छ। औद्योगिकरणबाट युरोप अब चाहिँ सिद्धिँदै जान्छ र युरोको पुँजी बाहिर पलायन हुन्छ। अब चाहिँ त्यहाँ टेक्न सक्ने अवस्था अब रहेन, किन सबै घाटामा जाने भए त्यहाँ लगानी गरी के गर्ने? 15% कर बेहोर्दाखेरि त त्यो उनले त त्यहाँबाट निर्यात, त्यहाँ उत्पादन गरेर निर्यात त गर्न नसक्ने भयो अब। त्यसपछि लेमोन्डेको सम्पादकीय, यो फ्रान्सको समाचार पत्र हो। यो सम्पादकले भन्छ EU US trade deal a bitter sweet compromise for the EU, युरोपका लागि अमिलो मिठाई, सम्झौता भन्दा मिठाई तर एकदम अमिलो, यो संज्ञा दिएको छ लेमोन्डेले। अनि आरटीले 28 जुलाईमा छापेको छ US tariffs to cost German car agents gains over euro 10 billion. Europe German car निर्माताहरूले के भनेका छन्, यो करले 10 अरब युरो जर्मन कार निर्माताहरूले गुमाउनु पर्ने प्रक्षेपण गरेका छन्। यो 15% करबाट जर्मनीको हालत साह्रै नाजुक बन्ने उनको निष्कर्ष छ। किन जर्मनी संसारको सबैभन्दा ठुलो मध्येको कार निर्माता देश हो र जर्मनीको अर्थतन्त्रको निकै ठुलो हिस्सा कार निर्यातले नै ओखर्छ। जर्मनीको अर्थतन्त्र ढालेकै कार उत्पादनले हो। यो नै धराशायी हुने स्थिति आयो 15% करको कारणले। जर्मन कार निर्माता कम्पनीहरूले यो सम्झौताले कार उद्योगलाई यो वर्ष 10 अर्ब युरो हानि हुने बताए। जर्मन उद्योग पहिलेदेखि चीनसँग प्रतिस्पर्धामा खस्किँदै आएको छ, कार प्रतिस्पर्धामा। एनालिटिक्स प्लेटफर्म भिजिबल अल्फाका अनुसार यो वर्ष मर्सिडिज कारको व्यापार 11 अर्बबाट घटेर 3 अर्ब युरोमा पुग्ने प्रक्षेपण गरिएको छ। यत्रो नोक्सानी हुँदैछ। वर्षेनी चाहिँ 11 अर्ब चाहिँ युरोको व्यापार गर्थ्यो, त्यो 3 अर्बमा अब झर्दैछ। जर्मन अटो क्षेत्र युरोपकै व्यापारको मेरुदण्डको रूपमा रहेको थियो। यसले सिङ्गो युरोप प्रभावित हुनेछ। युरोपको सबभन्दा ठुलो अर्थतन्त्र भएको कारणले जर्मनीको अर्थतन्त्र ढल्ने भनेको सिङ्गो युरोपियन अर्थतन्त्र कमजोर भएर जाने कुरा हो। अर्को युरो न्युजको 28 को समाचार, US EU trade deal will come with economic consequences German industrial warns. यसले बडो नराम्रो आर्थिक दुष्परिणाम ल्याउनेछ। यो चाहिँ जर्मन औद्योगिक घरानाका मान्छेहरूको भनाइ। German chamber of industry and कमर्सकी प्रबन्ध निर्देशक हेलेना मेलनिकोभका अनुसार यो सम्झौताले अमेरिका सङ्घको सम्भावित टक्राउलाई त रोकेको छ, तर युरोपियनहरूको निम्ति यो एकदमै महँगो छ। जर्मन उद्योग महासङ्घका निडरमार्कले यसलाई अत्यन्त नकारात्मक बताए। जर्मन थोक विदेशी व्यापार सेवा सङ्घले पनि यसलाई कष्टप्रद भनेको छ। जर्मन BMW यो वर्ष नाफामा 29% गिरावट आउने जनाएको छ। नाफामा 29% गिरावट आउने। त्यसपछि द टेलिग्राफको 28 जुलाईको समाचार, Germany warns Trump trade deal will inflict substantial damage. यसले काफी नोक्सान पुर्याउनेछ, यो जर्मन चान्सलरको भनाइ। तर उनले उर्सुलाको समर्थन गर्दै भनेका छन्, तर यसको विकल्प थिएन। हामी के अमेरिकासँग चाहिँ कर युद्ध लडेर हाम्रो चल्ने स्थिति पनि थिएन। ट्रम्प चाहिँ टसमसै भएनन्, त योभन्दा उत्तम विकल्प पनि थिएन। तर यसले धेरै नोक्सानी पुर्याउँछ, युरोपियन युनियनलाई धेरै नोक्सानी पुर्याउँछ, जर्मन चान्सलरको भनाइ। आरटीको 30 जुलाईको समाचार, फ्रम युनियन टु युनुच। यो आरटीको एउटा विश्लेषण छ है, माने युनियन अथवा सङ्घदेखि हिजडासम्म। युनुच भनेको हिजडा, UNUCH, एउटा विश्लेषण हो। How Trump fixed EU's spiral problem. जो स्पाइरल भनेको जो स्पाइनल कार्ड हुन्छ नि हाम्रो पछाडि टाउकादेखि पुरै यो मेरुदण्ड चाहिँ ठिक गर्ने, यो समस्यालाई ट्रम्पले कसरी ठिक गरे माने युरोपियन युनियनको सङ्घदेखि हिजडासम्मको यात्राको कुरो उनले गरेका छन्। र यसमा रामो जर्मन इतिहासकार सिरिल अमरको विश्लेषण हो यो। उनले व्हाइट हाउस अधिकारी सेबेस्टियन गोर्काको एउटा भनाइ पनि अगाडि राखेका छन्।
र उनले लामो विश्लेषण गरेका छन्, म यहाँ गएन। कसरी युरोपियन युनियन वास्तवमा एउटा युनियनै थिएन, त्यो सङ्घ नै थिएन, त्यो नक्कली थियो, त्यो अमेरिकाको एउटा चाहिँ नक्कली मुखौटा मात्रै थियो, त्यससँग केही पनि थिएन, उसको न आफ्नो न धरातल न केही न केही, जो ट्रम्प पनि देखाइदिए। उनले लामो विश्लेषण गरेका छन्। आरटीको 19 जुलाईको समाचार, EU bent the knee before Trump, White House. White हाउसका एउटा अधिकारीले अचम्म प्रतिक्रिया दिए, किन यो देशहरू जो मर्कामा परे उनले त विरोध गरे गरे, जस्तो जो उत्पादक थिए जो अब डुब्दैछन् युरोपमा उनले त विरोध गरे गरे, स्वाभाविक थियो। अमेरिकाको व्हाइट हाउस ट्रम्पको प्रशासनका एउटा अधिकारीले युरोपियन युनियनको यसरी बेइज्जती गरिदिए, त्यो कुनै धन्यवाद पनि दिएन। उनीहरू सहमति आए त्यसबाबत उनले कुनै सद्भाव पनि राखेनन्। उनले के भने, EU bent the knee before Trump, ट्रम्पका अगाडि युरोपियन युनियनले घुँडा टेक्यो, घुँडा टेक्यो भन्ने भाषा। यो हो व्हाइट यथार्थ यही हो। अमेरिकनहरू यति क्रूर छन्, यति कठोर छन्, हाम्रो अगाडि युरोपियनहरूले घुँडा टेके। अब व्हाइट हाउस अधिकारी सेबेस्टियन गोर्काका अनुसार उनले भने, युरोपियन सङ्घले निकै प्रभावकारी रूपमा ट्रम्पका अगाडि घुँडा टेकेको छ, युरोप अमेरिका फर्स्टको अगाडि झुकेको छ, अथवा अमेरिका फर्स्ट बनाउने नारालाई उसले साथ दिएको छ र घुँडा टेकेको छ। यो चाहिँ व्हाइट हाउसका अधिकारीको भनाइ। पोलिटिकोको 28 जुलाईको समाचार, EU admits it can not guarantee 600 billion promise to Trump. अब त्यसपछि यो चौतर्फी निन्दा। अब यहाँ हेर्नु भने एउटा देश पनि समर्थन, देश पनि छैन। कारोबारीहरू उद्यमीहरू नहुने त एउटा कुरा हो, उनको लगानीको कुरा छ, उनको व्यापारको कुरा छ, तर देश पनि देखिएन। फ्रान्सको विरोध, जर्मनीको विरोध, नर्वेको विरोध, त्यसपछि सबैको विरोध, हङ्गेरीको विरोध, सबैले विरोध गरेका छन्। देशहरू कसैले पनि समर्थन गरेका छैनन्। जबरजस्ती एउटा रणनीति के देखिन्छ भन्छ भने ठ्याक्कै अहिले भूराजनीतिक लडाइँमा अमेरिकाबाट अलग्गिएर अगाडि बढ्न नसक्ने स्थिति देखेपछि युरोपभित्रका दुई चारजना केही युद्ध माफियाहरू, वारमङ्गर जो भन्छन्, युद्ध उन्मादीहरूले गरेको यो निर्णय हो भन्ने देखिन्छ। यो कसैको किन भन्छ भने त्यहाँ त देशहरूमा त केही त सहमति हुनु पर्यो नि। सरकारकै मान्छेहरू विरुद्धमा बोलिरहेछन्, प्रधानमन्त्रीहरू विरुद्धमा बोलिरहेछन्, व्यवसायीहरू विरुद्धमा बोलिरहेछन्। भनेपछि ठ्याक्कै एउटा अत्यन्तै कुनियतपूर्वक कपटपूर्ण अर्कै कुनै उद्देश्यको निम्ति उर्सुलाले यो सम्झौता गरेको देखिन्छ। अनि यो व्यापक रूपमा निन्दा भएर मुख देखाउन नसक्ने अवस्था आएपछि अब उर्सुला त के बोल्नु जसले हस्ताक्षर गर्यो, तर युरोपियन कमिसनका दुईजना वरिष्ठ अधिकारीहरू, त्यही उर्सुलाको बसेको कमिसन, उनी अध्यक्ष हुन्, त्यो कमिसनका दुईजना वरिष्ठ अधिकारीहरूले के भने, EU admit it can not guarantee 600 billion promise to Trump. ट्रम्पलाई जो अमेरिकामा 600 अर्ब लगानी गर्ने भनेर सहमति भएको छ, यो लगानीका बारेमा युरोपियन युनियनले ग्यारेन्टी गर्न सक्दैन भने उनले बोले। बल्ल ओर्बानले भनेको थियो त्यो पैसै छैन भनेका थिए, पैसै छैन, अरबौं डलरको अमेरिकाको हतियार किन्ने भनेको छ, हतियार प्रयोग गर्ने सेनै छैन। अब यिनले पनि भने त्यो ग्यारेन्टी गर्न सकिन्न। निजी क्षेत्रलाई करकाप गर्ने अधिकार ब्रसेल्सलाई छैन। ब्रसेल्स भनेको ईयुको राजधानी। उनले के भन्छन्, 600 अर्ब लगानी गर्ने भने त त्यो चाहिँ युरोपियन युनियनसँग त्यो पैसा छैन, युनियनसँग त्यो पैसा छैन। अब निजी क्षेत्रलाई जबरजस्ती गरेर तिमीले अमेरिकामा लगानी गर त भन्न हामी त सक्दैनौँ, गर्न पनि सक्छन् नगर्न पनि सक्छन्। त्यस कारणले 600 अर्बको कुनै चाहिँ ग्यारेन्टी छैन। बल्ल चाहिँ अलिकति आश्वस्त पार्न खोजे, यो चाहिँ आश्वस्त पार्न खोजेको, जस्तो युरोपियन युनियनभित्र जो विद्रोह सुरु हुने स्थिति आयो, आश्वस्त पार्न खोजेको देखिन्छ। अब स्पुतनिकको एउटा समाचारमा जान्छु, यो 28 जुलाईको, new US EU trade pact will maximise Brussels vassalage could collapse economy. यो सम्झौताले के चिजलाई बढायो भन्दाखेरि युरोपियन युनियनमाथि अमेरिकाको अझ बढी नियन्त्रण, अमेरिकाको कब्जा र युरोपियन अर्थतन्त्र ध्वस्त, कोल्याप्स हुने सम्भावना बढायो।
ईयु अझ बढी अमेरिकाको नियन्त्रणमा जाने, अन्डरमा जाने, किन ऊ निरीह हुने भयो। अब पूर्णत अमेरिका निर्भर भयो। अब हिजो विविधीकरण थियो, जस्तो रुससँग त टुङ्गियो नै, चीनसँग पनि त्यही स्थिति छ। चीनसँग पनि मलाई लाग्छ हिजोको जस्तो व्यापार जाँदैन, त्यसमा पनि अमेरिकाले कस्दै गएको छ, यस्तो लगाम लगाउँदै गएको छ, उसले भोलि चीनसँग पनि हुन दिँदैन। युरोपियन युनियन पूर्ण रूपमा अमेरिका निर्भर भयो र मलाई लाग्छ त्यो जस्तो ल्याटिन अमेरिका अथवा एसियातिर पनि त्यसले विविधीकरण गर्न सक्ने मैले देख्दिनँ। मैले के देख्दिनँ भन्छ भने ट्रम्पले के धम्काइरहेछ, मेरो देशमा लगानी गर, मेरो देशबाट किन, मेरो देशमा लगानी गर। अब त्यसको सामना अहिले गर्न नसक्नेले भोलि कसरी गर्छन् त्यो पत्याउन सकिने छैन। युरोपियन युनियन बर्बादीको बाटोमा गयो। यो ट्रम्प र उर्सुलाको जित तथा युरोपियन आयोगको हार हो। ब्रसेल्स स्थित विश्लेषक पाओलो रैफोनका अनुसार यसको मूल्य युरोपियनहरूले चुकाउनु पर्नेछ। स्टिलमा 50% कर बारे कुनै छलफल भएन र फार्मास्युटिकल्समा 20% धम्की ट्रम्पले दिएका छन्, त्यो अझै जारी छ। फार्मास्युटिकल अथवा औषधिजन्य उद्योगहरूमा 200% कर लगाउने धम्की ट्रम्पले दिएका छन्, त्यो समाधान भएको छैन। स्टिलको 50% पनि वार्तै भएन, 200% फार्मास्युटिकलको पनि छलफलै भएन, त्यो जारी छ। र 15% बाँकी जम्मै सामानमा उनले सहमति गरिसकेन्। युरोप ध्वस्त हुने बाटोमा अगाडि बढेको छ। युरोपियन बढी मूल्यका वस्तुबारे सम्झौता मौन छ। जो मूल्यवान सामानहरू छन् नि युरोपका, त्यो बारे सम्झौता मौन छ। रुस र चीनप्रतिको अतार्किक प्रतिबन्धले युरोप सङ्कटग्रस्त भएको बेला यो सम्झौता विनाशकारी साबित हुनेछ। युरोपियन संसद सदस्य फर्नान्ड कार्थेसरले युरोपलाई अमेरिकाको कर्मचारी भन्दा बढी नरहेको टिप्पणी गरे। यो अमेरिकाको कर्मचारी जागिरदार हो युरोप भनेको, युरोपियन युनियन, त्योभन्दा बढी यसको औचित्य हैसियत केही पनि रहेनछ। यो युरोपियन संसदभित्रका सांसदको टिप्पणी हो। अमेरिकाले नेटोको खर्चमा 5%, जिडिपीको 5% बढाउनु पर्छ भन्यो भने बढाउने, त्यही गर्ने। युक्रेन युद्धको खर्चभार तिमीहरू बेहोर र मेरा हतियार किन भन्छ, त्यही गर्ने। ईयुको हैसियत आफ्ना सामान बेच्ने बजार बन्न बाध्य अमेरिकाले बनाउने, अन्त व्यापार गर्न नदिने, उसलाई मन नपरेका देशहरूसँग व्यापार गर्न नदिने। अब यति भइसकेपछि युरोपियन युनियनको मतलब के रह्यो, यसको औचित्य के रह्यो? यो अमेरिकाको जागिरदार हो, एउटा कर्मचारी मात्रै हो यो कर्मचारीहरू। अब यहाँनिर मैले भने यो जो चाहिँ तपाईँको देखियो युरोपियन युनियनसँग, यसले एउटा त लामो समयदेखि मान्छेले विश्लेषण गर्दा थिए युरोपियन युनियन भनेको सिआइएको प्रोजेक्ट मात्रै हो, यथार्थ हो। त्यो अमेरिकाभन्दा बाहिर युरोपियन युनियनको अस्तित्व छैन, त्यो साबित भयो आज। यो कर सम्झौताले त्यहाँका अधिकारी पदाधिकारीहरू आफ्नो देशै डुबाएर पनि यो सम्झौता गर्ने रहेछन् भन्ने कुरा देखियो। हामी ठ्याक्कै आफ्नो देशमै देखिरहेछौँ। जस्तो सामान्य मान्छे सोध्छ देश यस्तो छ, यिनलाई थाहा छ, थाहा हुँदाहुँदै यस्तो किन गर्छन् भन्छौँ हामी। किन गर्छन्? आज युरोपियनले पनि देखाए, यहाँ मात्रै होइन, अर्काले पालेका, अर्काको गुलामको रूपमा काम गरिरहेका मान्छेहरूले के गर्छन्? उनको त देश हुँदैन। नेपालमा यही हो, यिनी भाडाका अपराधीहरूको त यो देशै हो भने यिनी देश ठान्दैनन्। उनले त आफ्नो कर्तव्य, जसले उनलाई यो अपराध गर्ने यो ठाउँमा ल्याइ पुर्याएको छ, जसले उनलाई प्रयोग गरेर नेपालमा जघन्य अपराधहरू गरेको छ, उसको काम गर्नु, उसले दिएको ड्युटी पुरा गर्नु उनको धर्म त्यो हो। त्यसकारण उनी देश हेर्दैनन्, बुझेर पनि हेर्दैनन्। त्यो कुरो नेपाल मात्र होइन, गुलामहरू संसारभरि यस्तै हुन्छन् भन्ने कुरा उर्सुलाले पनि देखाए। उसकै देशको चाहिँ तपाईँको शासकले विरोध गरिरहेछ, ऊ जर्मनी की हो, उसकै देशको शासकले विरोध गरिरहेछ, फ्रान्सले विरोध गरिरहेछ। जस्तो युरोपको सबभन्दा ठुलो अर्थतन्त्र भनेको जर्मनी र फ्रान्स, त्यही यत्रो विरोध भइरहेछ। जर्मनीको उद्योगै सबै डुब्न थाल्यो, उद्यमीले भनिरहेका छन्, तर ऊ हस्ताक्षर गर्दैछ। आफ्नै देशलाई रसातलमा पुर्याएर ऊ सम्झौता गर्दैछ। यो गुलामहरूको नियति हो यो। त्यसकारणले गुलामहरूलाई लुट्ने एउटा ट्रम्पको गजबको रणनीति देखा पर्यो। गुलामहरूलाई लुट्ने, उनले यति चाहिँ राम्रोसँग बुझे। जो स्वाभिमान छन् तिनी लुटिन्नन्। इन्डियाले पनि प्रतिकार गर्यो। यो नव औपनिवेशिक सेमी गुलाम, इन्डियन भनेको सेमी गुलाम, उनीहरू पूर्ण गुलाम, एउटा चाहिँ संरचनाभित्रै जकडिएका पूर्ण गुलाम। अब जुन काम इन्डियाले गर्न सकेन त्यो काम मै हुँ भन्ने संसारको सबै विकसित, अझ एउटा फटा बदमास थियो पहिले चाहिँ युरोपियन के अरे चाहिँ विदेश नीति प्रमुख जोसेफ बोरेल, उसले 2 वर्ष अगाडि भनेको कत्रो विवाद हो, युरोप दुनियाँको बगैँचा हो, बाँकी दुनियाँ जङ्गल। के रहेछ जङ्गलमा त ऊ रहेछ। आज अमेरिकाको एउटा जङ्गली एरिया, अमेरिकाले दिशा पिसाब गर्ने एरिया त युरोप रहेछ भन्ने कुरा त आज उनीहरूले देखाए। तर उनीहरूले यत्रो भ्रम दिएर राखेका थिए दुनियाँलाई, हामी के के न हो भन्ने एउटा भ्रम दिएर राखेका थिए। गुलामहरू लुट्ने राम्रो चाहिँ बुझाइबाट ट्रम्प अगाडि बढेका छन्, गुलामहरू लुटिँदैछन्। ईयुलाई सिआइएले उस बेलाको युएसएसआर र अहिलेको रुस, अब अहिले आउँदा रुस, यसका विरुद्धमा एउटा प्रोजेक्टको रूपमा खडा गरेको भन्ने कुरा अब छर्लङ्ग भएको छ। यो सम्झौतापछि आत्मसमर्पण बिना रुससँगको दुश्मनी औचित्य पुष्टि गर्न असम्भव र एक्लै पनि केही गर्न नसक्ने असम्भव। जस्तो युरोपियनको समस्या के आयो भन्छ भने रुससँग त फसाइदियो अमेरिकाले पहिले युक्रेन द्वन्द्वमा। अब रुससँग जो युक्रेनलाई सघाएर जो गरिरहेछन् यसको औचित्य पुष्टि त गर्नु पर्यो। अब औचित्य पुष्टि गर्नु पर्यो, हामीले गल्ती गऱ्यौँ त भन्नु उनी सक्दैनन्। औचित्य पुष्टि गर्नु पर्यो भन्ने नाममा रुससँग दुश्मनी बढ्दै गयो, अब त्यो सुध्रिने सम्भावना छैन। अब रुससँग दुश्मनी भइसकेपछि अब रुससँग त्यहाँ एक्लै टिक्ने चाहिँ आँट पनि छैन। उनले बारम्बार भनिरहेका छन् रुसले कुनै पनि बेला हमला गर्छ र एक्लै केही गर्न पनि नसक्ने, आर्थिक रूपमा पनि नसक्ने, सामरिक रूपमा पनि नसक्ने। अब जो गल्ती गरे अमेरिकाका पछि आएर त्यो आत्मालोचना गर्न पनि नसक्ने, यसको नतिजा हो ट्रम्पसँगको सम्झौता। अब के गर्ने, विकल्पै छैन, जे भन्छ त्यो गरे, लाजै पचाएर भए पनि गर्ने। युरोपियन युनियनको स्थिति, ट्रम्प निशानामा। ट्रम्पले अर्को चाहिँ के गजबको चाल चालेका छन् भने पैसालाई उनले केन्द्रमा राखेका छन्। अमेरिकाले पैसा कमाउने तर हेरेका छन् जो चाहिँ उनको आफ्नै कुलगोत्र वंश हो त्यसलाई कम छ। जस्तो बेलायतलाई 10% उनले छोडे तर युरोपियनलाई छोडेनन्। यसले के देखाउँछ भन्छ भने ब्रिटिस र अमेरिकनहरूको सहकार्य अहिले पनि गजबको सहकार्य छ। विश्वको भूराजनीतिमा यदि कोही नजिक छन् भने त्यो अमेरिका र बेलायत नै हुन्। एउटा रणनीति बनाउने सल्लाह गर्ने मामिलामा अमेरिका र बेलायत नै हुन्। यो कुरा ट्रम्पको चाहिँ कर नीतिमा पनि देखिएको छ। युरोप विश्वको लुटले धनी भएको कङ्गाल भूमि हो भन्ने पनि प्रश्न भएको छ। यिनी 500 वर्ष यता संसारभरि घुमेर दुनियाँ लुटे, स्रोत साधन लुटे, सम्पत्ति लुटे, हिरा जवाहर सबै लुटे र आजका दिनसम्म पनि जमिन मुनिको सबै स्रोत लुटिरहेका छन् धेरै ठाउँमा अझै पनि। त्यसबाट यिनीहरू धनी भएका रहेछन्। तर युरोप भनेको बिल्कुल कङ्गाल जमिन रहेछ भन्ने कुरा पुष्टि भयो आज। किन त्यो अरूप्रति निर्भर नभइकन हुँदो रहेछ। हेर त लुट्ने जमाना थियो, लुटे धनी भए। अब मान्छेले बुझेन अथवा चाहिँ बुझ्ने स्थिति थिएन, उनको घेराबन्दी थियो, सूचना प्रविधि मिडिया सारातिर उनको नियन्त्रण थियो, बुझ्न सक्ने अवस्था पनि थिएन, सूचनामा कसैको पहुँच पनि थिएन। तर आज दुनियाँ जाग्यो, उनको हिजोको लुट पनि बन्द भयो, स्रोत साधनको दोहन पनि धेरै कमजोर भयो र उनी को हुन् त्यो पनि आज छर्लङ्ग भयो। उनीसँग केही छैन, उनको एकदम कङ्गाल जमिन हो युरोप भनेको, प्राकृतिक रूपमा पनि साह्रै गरिब, स्रोत साधन जमिन मुनिको स्रोत साधनको हिसाबले पनि साह्रै गरिब, अथवा वन जङ्गल पर्यावरणको हिसाबले पनि साह्रै गरिब। र युरोप कुनै चाहिँ सम्पन्न समृद्ध ठाउँ होइन भन्ने कुरा देखायो यो आत्मसमर्पणले। उनीहरू साँच्चीकै एउटा ठुलो युद्ध हुने हो, वारकी पारको युद्ध हुने हो भने युरोप चाहिँ रहन असम्भव रहेछ भन्ने कुरा स्पष्ट देखिएको छ। या त एउटाको आड नलिकन अब युरोप बाँच्न सक्ने हालत रहेनछ, किन हिजो कस्तो युरोपको साम्राज्य छैन, जस्तो के अरे नेपोलियनको पालाको अथवा त्योभन्दा अगाडिका ठुल्ठुला साम्राज्य थिए, दुनियाँ लुटेर दुनियाँलाई कजाएर चलाए होइन, एउटा ठुलै साम्राज्य बनाए। तर अब त्यो साम्राज्य पनि चल्ने स्थिति जब आएन, जब कमजोर हुँदै गयो परिस्थिति, युरोप केही पनि होइन भन्ने कुरा छरपष्ट भयो। ईयु रहन असम्भव छ, यसले देखायो युरोपियन युनियन अब चाहिँ रहँदैन।
या त अमेरिकाले जे जे भन्छ त्यो गर्ने एउटा गोठालो हुन्छ नि, गोठालोको रूपमा तपाईँ रहनु पर्यो, त्यो पनि अन्तर्विरोध बढ्दै गर्दै टुक्रिन्छ। जस्तो अहिले पनि युरोपियन युनियनभित्र जस्तो हङ्गेरी, स्लोभाकिया, त्यो मात्र होइन, बिस्तारै बिस्तारै कतिपय मुद्दामा त्यही पोल्यान्ड, त्यही फ्रान्स, त्यही जर्मनी होइन फाट्दै गएका छन्, एक आपसमा फाट्दै गएका छन्। र यो सम्झौताप्रति ब्रिटिसहरूले यसरी व्यङ्ग्य गरे अहिले कि उनले भने हामी ईयुबाट किन निस्केका रहेछौँ भन्ने कुराको महत्त्व अहिले थाहा भयो भन्ने भने होइन। जस्तो त्यो करलाई लिएर भने उनीहरूमाथि 10%मा चित्त बुझाए ट्रम्पले, युरोपियन युनियनलाई 70% सामानमा 15%, स्टिलमा 50 र फार्मास्युटिकल्समा 200को धम्की। र ईयुमा बसेको भए, रहेको भए हामी पनि यही मारमा पर्थ्यौँ उनीहरूले भने, त्यो एकदम सत्य कुरा हो त्यो। अब ईयु रहन सम्भव देखिँदैन। सर्वत्र विरोधका बावजुद पनि यो एक्लै जो निर्णय उर्सुला भोन डर लेनले गरिन्, यसले के देखाउँछ अन्तिममा मेरो भनाइ भन्छ भने यिनको प्रजातन्त्र, यिनको समावेशिता, यिनको सार्वभौमसत्ता साराका सारा बकवास, सबै बकवास। जस्तो फ्रान्सको प्रधानमन्त्रीले विरोध गर्छ त त्यो उर्सुला भन्ने महिलाले यो कोसँग सल्लाह गरेर, अथवा त्यहाँ त यिनको संसद छ भन्छन्, युरोपियन कमिसन छ भन्छन् होइन, अनि उनका बेग्ला बेग्लै चाहिँ डिपार्टमेन्टहरू छन्, विदेश मामिला हेर्ने डिपार्टमेन्ट होइन, व्यापार हेर्ने डिपार्टमेन्ट, कहीँ पनि छलफल भएको देखिँदैन, कुनै एउटा सरकारले समर्थन गरेको देखिँदैन, कुनै युरोपियन युनियनभित्रका 27 देशमध्ये कुनै एउटा सरकारले त समर्थन गरेको त हुनुपर्ने नि, त्यो पनि देख्दिनँ। यसले यिनको सब चकनाचुर पारिदियो। यिनको प्रजातन्त्रको पाखण्ड, यिनको स्वाधीनता सार्वभौमसत्ताको यिनको पाखण्ड, यिनको समावेशिता अथवा सबै मिलेर छलफल गर्ने भन्छ नि, सर्वसम्मति, युरोपियन युनियनभित्र पनि कुनै निर्णय गर्दाखेरि त्यहाँ सर्वसम्मति हुनुपर्छ। यो सबै कति डरलाग्दो पाखण्ड रहेछ भन्ने कुरा देखायो, आज देखायो। त्यो यसकारणले पाखण्ड रहेछ कि मैले पहिले भने चाहिँ यो विशुद्ध सिआइएको प्रोजेक्ट हो। एउटा हिजो सोभियत सङ्घ विरोधी, अब सोभियत सङ्घको विघटन भएपछि उसले रुस विरुद्धमा प्रयोग गरी युक्रेन द्वन्द्वमा त्यो देखियो। त्यस कारणले यससँग केही पनि थिएन, बाहिर सारा नक्कली आवरण थियो, एउटा आडम्बरी आवरण थियो, केही पनि थिएन। त्यो छरपष्ट भयो, त्यो छर्लङ्ग भयो, त्यो च्याचुत भयो र यो देखिनु पर्थ्यो, यो सङ्कटले देखायो। यसको निम्ति पुटिन धेरै धन्यवादका पात्र छन्, जसले यिनको चरित्रलाई उजागर गर्ने परिवेश बनायो। यसको चिनियाहरू धन्यवादका पात्र छन्, अथवा अरू उदयमान आर्थिक शक्तिहरू इन्डिया, ब्राजिल लगायतका धेरै देशहरू, उनीहरू धन्यवादका पात्र छन्, जसले यिनको औकात, साँच्चीकै औकात, अनि त्यो नैतिक औकात, त्यो चाहिँ तपाईँको के अरे चाहिँ स्वाभिमानको औकात वास्तवमा के रहेछ भन्ने कुरा छरपष्ट हुने चाहिँ मौका पायो, त्यस्तो परिस्थिति जुट्यो। यसको निम्ति यी दुष्टहरू, यी नक्कली दुष्टहरू, मैले भन्छु यी 500 वर्षका कसाई हुन्, करोडौँ मान्छे मारेर संसारका एसिया, अफ्रिका, ल्याटिन अमेरिका, उत्तर अमेरिका सबै भनौँ, करोडौँ मान्छे मारेर दुनियाँ लुटेर धन सम्पत्तिको मात लागेका यी अपराधीहरू, यिनको हैसियत औकात के हो भन्ने कुरा अब देखिँदैछ र यसले प्रष्ट पार्छ यिनको अन्त्य अब धेरै टाढा छैन, किन यिनीसँग केही पनि छैन। त्यसकारणले यिनको अन्त्य अब धेरै टाढा छैन। एउटा यिनीहरू आपसमै लड्छन्, अन्तर्विरोधमै सकिन्छन् र दोस्रो संसार अहिले जागेको छ, विश्व जागेको छ वैश्विक दक्षिणका नाममा। त्यो जागरणले यिनलाई केही गर्नु पर्दैन, यिनको घाँटी निसासेर यिनी आफै मर्छन्। त्यो दिशातिर युरोपियन युनियन पहिलो शिकार बन्दैछ भन्ने चाहिँ मलाई लाग्छ।